नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी खोटाङ। मिति 2082 12 15। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, नेपाल सरकार, सिंहदरबार, काठमाडौँ, नेपाल मार्फत जिल्ला प्रशासन कार्यालय खोटाङ। विषय ज्ञापन पत्र बुझाइएको। 21 फागुन 2082 को निर्वाचनबाट बनेको दुई तिहाई नजिकको सरकार शपथ ग्रहण गरेको 6 घण्टा पनि नबित्दै प्रतिशोध र पूर्वाग्रहग्रसित भएर अघि बढेको छ। यसै सिलसिलामा सरकारले विवादास्पद, एकपक्षीय र दिशाहीन कार्की आयोगको प्रतिवेदनलाई आधार बनाएर न्यूनतम कानुनी प्रबन्ध समेत नगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री रमेश लेखकलाई पक्राउ गरी प्रतिशोधपूर्ण व्यवहार देखाएको छ। कार्की आयोगको गठनदेखि नै हाम्रो पार्टी नेकपा एमालेको असहमति रहँदै आएको थियो। खास गरी भदौ 24 गते उहाँले सामाजिक सञ्जालमा राख्नुभएको धारणा हेर्दा उहाँको पूर्वाग्रहपूर्ण मान्यता प्रतिवेदनमा झल्किने आशंकासहित हामीले असहमति राख्दै आएका थियौँ र सम्मानित सर्वोच्च अदालतले समेत आयोगको प्रतिवेदन निष्पक्ष नहुने आशयको फैसला सुनाइसकेको थियो। अन्तत पूर्वानुमान अनुसार नै प्रतिवेदन एकपक्षीय, पूर्वाग्रही र अन्यलग्रस्त धारणा सहितको आयो र सो प्रतिवेदनलाई पनि विधिसम्मत लागू गरिएको छैन। अत पक्राउ पर्नुभएका एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहा गरियोस्। त्यसैगरी कार्की आयोगको प्रतिवेदन खारेज गर्दै भदौ 23 र 24 गते भएको घटनाको निष्पक्ष छानबिन गर्नका लागि पुनः सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको नेतृत्वमा आयोग गठन गरियोस् र उक्त घटनाका दोषीमाथि कुनै पनि प्रकारको पूर्वाग्रह र प्रतिशोध नराखी कारबाही अघि बढाइयोस् भनी जोरदार माग गर्दछौँ। यो चाहिँ मैले हस्ताक्षर गरेको छु। अब यो चाहिँ जिल्ला प्रशासन कार्यालय मार्फत मन्त्री परिषदको कार्यालयमा चाहिँ तपाईँहरूले पठाइदिन अनुरोध गर्न चाहन्छु र म चाहिँ नि हस्तान्तरण गर्न चाहन्छु।
नेकपा एमाले जिल्ला कमिटीका अध्यक्षज्यू, प्रदेश सभा सदस्यज्यू, पूर्व केन्द्रीय अध्यक्षज्यू, जिल्ला कमिटीका पूर्व अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू, यहाँहरूले पछिल्लो समय देशमा विकसित घटनाक्रमलाई लिएर पेश गर्नुभएको यो विरोध पत्र ग्रहण गरिएको छ र यसलाई जिल्ला प्रशासन कार्यालय खोटाङबाट सम्बन्धित मन्त्रालयमा तुरुन्त पेश गर्ने पनि जानकारी गराउन चाहन्छु। प्रशासन कार्यालय जनताको माग र आवाजलाई चाहिँ सम्बन्धित निकायमा पुर्याउने एउटा माध्यम पनि हो र त्यसको काम गर्दै आएको छ। सँगै यो माग र आवाज उठाउन एउटा लोकतान्त्रिक पद्धतिको एउटा पद्धतिमा अपनाइने एउटा अधिकार पनि हो र यो अधिकार बमोजिम यहाँहरूले पेश गर्नुभएको यो विरोध पत्रलाई सम्बन्धित निकायमा पेश गर्दै जिल्लामा चाहिँ यहाँहरूले आयोजना गर्ने जुलुस, यहाँहरूको चाहिँ अन्य कार्यक्रम पनि मर्यादित र शान्तिपूर्ण हुनेछ भन्ने पनि विश्वास लिएको छु र जिल्लामा चाहिँ अन्य शान्ति सुरक्षा अमन चयन राख्नु चाहिँ यहाँहरूको पनि उत्तिकै सहयोगको पनि अपेक्षा गरिएको छ र यो विरोध पत्र बमोजिम पेश भए अनुसार सम्बन्धित निकायले चाहिँ कानुन बमोजिम यो काम गर्नेछ भन्ने विश्वास लिएको छ र कानुनी राज्यमा चाहिँ यो पालना गर्नु हामी सबैको कर्तव्य पनि हो भन्दै धन्यवाद दिन चाहन्छु।